विश्वकप फुटबलको सर्वोच्च संस्था फिफाले नयाँ ढाँचामा क्लब विश्वकप आयोजना गर्दैछ। नयाँ स्वरूपको क्लब विश्वकप भोलिबाट अमेरिकामा सुरु हुँदैछ। एक महिना चल्ने प्रतियोगितामा चर्चित क्लबहरू Real Madrid, PSG, Manchester City सहित विश्वका 32 क्लब प्रतिस्पर्धामा हुनेछन्। यो प्रतियोगितामा अमेरिका 11 सहरका 12 रंगशालामा 63 खेल मार्फत विश्वलाई रोमाञ्चित गर्नेछ। पहिले 7 टोलीको सानो प्रतियोगिताको रूपमा प्रत्येक वर्ष आयोजना हुने समूह विश्वकप अब प्रत्येक 4 वर्षमा 32 टोली सहितको विशाल स्वरूपमा परिणत भएको छ। फिफाले यो प्रतियोगितालाई विश्वकपको समूह संस्करण बनाउने लक्ष्य राखेको छ। 32 टोलीलाई 8 समूहमा 4-4 को विभाजन गरिएको छ, जहाँ प्रत्येक टोलीले चक्रिय ढाँचामा 3 खेल खेल्नेछन्। प्रत्येक समूहका शीर्ष 2 टोली अर्को चरणमा प्रवेश गर्नेछन्, जसमा अन्तिम 16, क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल समावेश छन्। फाइनल जुलाई 13 मा न्यू जर्सीको मेटलाइफ रंगशालामा हुनेछ। यो ढाँचाले 1998देखि 2022 को फिफा विश्वकपसँग समानता राख्छ, तर तेस्रो स्थानको निर्णय खेल भने हुनेछैन। प्रतियोगिताको उद्घाटन खेल नेपाली समय अनुसार जुन 15 मा मियामीको हार्डरक रंगशालामा इन्टर मियामी र अफ्रिकी विजेता अल अहली बीच हुनेछ। टिफनी एन्ड कम्पनीद्वारा डिजाइन गरेको क्लब विश्वकपको नयाँ ट्रफी 24 क्यारेट सुनले बनेको छ, जसमा विश्वको नक्सा र 211 फिफा सदस्य राष्ट्रहरूको नाम अंकित छ। क्लब विश्वकपमा 6वटा फिफा महासंघका क्लबहरू सहभागी छन्। युरोपबाट 12, दक्षिण अमेरिकाबाट 6, एसिया, अफ्रिका र उत्तर मध्य अमेरिकाबाट 4-4, ओसिनियाबाट 1 र आयोजक राष्ट्रबाट 1 टिम सहभागी छन्। युरोपबाट PSG, Real Madrid, Manchester City, Chelsea, Bayern Munich र इन्टर मिलान जस्ता टोली छन्। जुन 2021देखि 24 को च्याम्पियन्स लिग विजेता र क्रमाङ्कनमा आधारित छन्। दक्षिण अमेरिकाबाट Botafogo, Flamengo, Palmeiras, River Plate जस्ता टोलीहरूले कोपा लिबर्टाडोरेसको आधारमा स्थान बनाएका छन्। इन्टर मियामीको छनौटले भने विवाद निम्त्याएको छ। फिफाले एमएलएस विजेताको सट्टा 2024 समर्थक सिल्ड विजेतालाई आयोजकको कोटामा छनौट गर्यो, जुन मेस्सीको टोली इन्टर मियामी थियो। मेस्सीकै कारण मियामीलाई प्रतियोगितामा स्थान दिएको बताउँदै यसलाई कतिपयले दर्शक तान्ने चालका रूपमा व्याख्या गरेका छन्। समूह विश्वकपमा विश्वका शीर्ष खेलाडीहरूको भिडन्त हुनेछ। पीएसजीको डिजायर डुए र ओस्मान डेम्बेले, जसले 2025 च्याम्पियन्स लिगमा क्रमशः युवा र उत्कृष्ट खेलाडी पुरस्कार जिते, टोलीको आक्रमणको नेतृत्व गर्नेछन्। रियल मड्रिडका केलियन एम्बापे र भिनिसियस जुनियरले टोलीलाई बलियो दावेदार बनाएका छन्। एर्लिङ हालान्ड र 2024 बालोन डिओर विजेता रोड्री सम्मिलित म्यान्चेस्टर सिटी उपाधि रक्षाको अभियानमा हुनेछ। इन्टर मियामीका लियोनल मेसी चौथो क्लब विश्वकप उपाधिको खोजीमा हुनेछन्। बोताफोगो, अल हिलाल र पाचुकाले युरोपका ठूला टिमहरूलाई चुनौती दिन सक्छन्। प्रतियोगिताको मुख्य दावेदारका रूपमा भने रियल मड्रिड, पीएसजी र म्यान्चेस्टर सिटी नै अगाडि आएका छन्। क्लब विश्वकपको पुरस्कार राशि 1 अर्ब अमेरिकी डलर छ, जसमा विजेताले 97 मिलियन पाउन्ड पाउनेछन्। युरोपियन क्लबहरूले सहभागिताका लागि 29.6 मिलियन पाउन्डसम्म र अन्य महासंघका क्लबहरूले 9.9 मिलियन पाउन्ड पाउने फिफाले जनाएको छ। यो राशि च्याम्पियन्स लिग भन्दा ठूलो हो। फिफाले क्लब विश्वकपका लागि नयाँ 5 नियम पनि बनाएको छ, जसमा रेफरीले शरीरमा क्यामेरा लगाउनेछन्। यसको दृश्य पनि प्रत्यक्ष प्रसारणमा देखाइनेछ। यसले प्रशंसकहरूलाई निर्णय प्रक्रिया नजिकबाट हेर्ने अवसर दिनेछ। यस्तै अफसाइड पत्ता लगाउने उन्नत प्रणाली र खेलाडी ट्रान्सफरका लागि नयाँ विन्डो लगायत छन्। यो प्रतियोगितामा कुल 6 खेलाडी परिवर्तन गर्न सकिनेछ। समूह विश्वकपको विस्तारले उत्साह ल्याए पनि खेलाडी कल्याण र खेल तालिकाको भिडको चिन्ता उठाइएको छ। गर्मीको समयमा एक महिनाको प्रतियोगिताले खेलाडीहरूलाई थकानको जोखिममा पार्ने चेतावनी दिइएको छ। टिकट बिक्री पनि चुनौतीपूर्ण छ। विवाद र चुनौतीहरू भए पनि 1 अर्ब डलरको पुरस्कार, नयाँ ट्रफी र विश्वव्यापी प्रसारणले यसलाई फुटबलको नयाँ महासंग्राम बनाएको छ। मियामीदेखि न्यू जर्सीसम्म यो उत्सवले नयाँ विश्व विजेता टोलीको ताज पहिर्याउनेछ। आइतबार हुने पहिलो खेलमा आयोजक देशका तर्फबाट कोटामा परेको लियोनल मेस्सीको टिम इन्टर मियामी र अफ्रिकी देश इजिप्टको क्लब अल अहली बीच हुँदैछ। यो खेल नेपाली समय अनुसार आइतबार बिहान ठिक 5:45 सुरु हुनेछ।
छनौटको ढाँचाबाट प्रतियोगितामा छानिन नसकेपछि फिफाका अध्यक्षले इन्टर मियामीलाई अन्तिम समयमा आयोजक देशको कोटाबाट विश्वकपको टिकट दिने निर्णय गरेका थिए। अब प्रतियोगिताको पहिलो खेलमै लियोनल मेसीको टिमको खेल हुनेछ इजिप्टको क्लब विरुद्ध। विश्वकपका लागि मियामी एक सामान्य टिम मात्रै मानिएको छ, जसले आफ्नो समूहमा ब्राजिलको क्लब पाल्मेरास र पोर्चुगलको क्लब पोर्टोको सामना गर्नेछ। मियामीका लागि पाल्मेरास र पोर्टो दुवै कठिन टिम हुन्। मियामीले मेसीको कप्तानीमा Luis Suarez, Sergio Busquets, Jordi Alba सहितका खेलाडी लिएर प्रतियोगितामा होमिँदैछ। तर अनुभवी खेलाडीको राम्रो प्रभाव रहे पनि युवा खेलाडीको अभावमा मियामीले क्लब विश्वकपमा धेरै लामो यात्रा तय गर्ने सम्भावना कम छ। मियामी समूह चरणबाटै आउट हुने जोखिम धेरै छ। यदि समूह चरण पार गरेर नकआउट चरण प्रवेश गरे त्यहाँ मियामीले बलियो टिमको सामना गर्नुपर्ने हुन्छ। मियामी यस प्रतियोगितामा कप्तान मेसीमाथि नै निर्भर हुने देखिएको छ।